सघन सहरी विकास कार्यक्रम अन्तर्गत निर्माण भइरहेको कैलाली भन्सार कार्यालयदेखि बोराडाँडीसम्मको 9 किलोमिटर चक्रपथमा मापदण्ड विपरीत नाली निर्माण भइरहेको आरोप लागेको हो। मापदण्ड अनुसार 6 मिटरको सो चक्रपथमा दायाँ बायाँ 1-1 मिटर चौडाइको नाली बनाइनु पर्ने भए पनि साघुरो बनाइएको भन्दै स्थानीयले विरोध जनाएका हुन्। वडा नम्बर 3 का स्थानीय तथा भलमन्सा डबल बहादुर चौधरी।
विकास हुन त लाग्यो, तर विकास भयो, तर तपाईँको गुणस्तर राम्रो भएन। बाटो पनि एकदम बाङ्गो टिङ्गो बनाउने उसमा गयो। अनि नालीहरू पनि तपाईँको अलिकता गहिरो नाली बनाइदिएको भए बाहिरको पानी जान्थ्यो। त्यो भन्दा भन्दा पनि अब ठेकदारहरूले हाम्रो इस्टिमेट यही छ, यही तरिकाले बनाउने भन्ने कुराहरू गरे, सुनवाईहरू भएन। अब यो वर्ष तपाईँको यति डुबान हुन्छ कि यति डुबान हुन्छ साध्य छैन। यसको लागि चाहिँ हामी वडा कार्यालयमा गएर पनि अध्यक्षलाई भनेर पनि पहल गरिदिनु पर्यो अथवा केही निकास निकाल्नु पर्यो, नभए धेरै डुबान हुन्छ भन्ने कुराहरू राखेको। उहाँहरूले पनि ल हुन्छ, सकेसम्म गर्छौँ भन्ने कुराहरू त गरेका छन्, आश्वासन दिएका छन्, ढल निकास जसरी हुन्छ गर्छौँ भनेका छन्।
नालीबाट ढलको उचित निकास हुनुपर्ने भए पनि सतह नमिलेकाले वर्षातमा डुबानको समस्या उत्पन्न हुने भन्दै स्थानीय चिन्तित पनि भएका छन्। निर्माण व्यवसायीले साघुरो नाली बनाएकै कारण आफूहरू वर्षातमा डुबानमा पर्ने चिन्ता व्यक्त गर्दै अर्का स्थानीय लच्छुराम चौधरी।
विकास गर्न त ठिकै गर्नुभएको हो, तर अलिकता नबुझेर नसम्झेर यसरी गरिदिनु भएको हो कि झनै जति हामी पहिला सुखमा थिए अब झन् दुःखैमा पर्न गएका छौँ। अब पहिला जस्तो थियो, पहिलाको गहिरो नाली थियो, जे जस्तो थियो राम्रो थिएन, तर गहिरै नाली थियो। अहिलेको नाली बनाएर पनि विकास गरेर पनि नगरे जस्तै देखिन्छ। पानी निस्किँदैन अहिले। पानी निस्किने कारणले अब ननिस्किन कारणले हामी डुबानमा पऱ्यौँ। अहिले 1-2 महिना बाँकी छ। अब 2 महिनापछि हेर्दै गर्नुहोला कस्तो हुन्छ यहाँको माहौल, के गरी निकाल्नुपर्छ। भदौमा फेरि अहिले बनाउने रोड फेरि भदौमा रोड टुटाउने जस्तो गऱ्यो भने विकास गरे जस्तो नगरे पनि हुन्छ, गरेको जस्तै देखिन्न पनि यो।
गाउँ गाउँमा विकासको लहर आए पनि निर्माण व्यवसायको बदमासी र सम्बन्धित निकायको उदासीनताले हुने गुणस्तरहीन कामले जनताले सधैँ दुःख पाउँदै आएका छन्। सो सडक निर्माणको जिम्मेवारी पाएको लुम्बिनी राजेन्द्र केएसजेबीले खबरदारी गर्दा गर्दै गुणस्तरहीन काम गरेको आरोप स्थानीयको छ। अर्का स्थानीय लालबहादुर घरती र कल्लु चौधरी।
भनेको पहिले पनि हामीले भनेका यो 2 नम्बर इँटा आयो नहाल्नु होला भन्यौँ, भन्दाखेरि उहाँहरूले सुन्नु भएन। अहिले नाला पनि अलिकति होचो बनाइदिनुहोस्, गहिरो बनाइदिनुहोस्, पानी निकासीको लागि गहिरो बनाउनुहोस् भन्दा पनि सुन्नु भएन, माथि नै बनेको छ। अब बर्खामा हजुरको अब हाम्रो गहिरामा घर छ, हामी डुबाउनु हुन्छ कि भन्ने चिन्तित छ हामीहरूलाई।
ढल निकासको लागि पनि अलि पहल गरिदिनु पर्ने हो। यसपालिको बर्खा चाहिँ हाम्रो यो बिचमा जो परिराखेको छौँ र धेरै जतिका डुबान हुने जस्तो देखिराखेको छु मैले। यो ढल निकासको कहीँ पनि देखेको छैन र यो जहाँ जहाँ चाहिँ यो छोड्नु भएको रहेछ, यो किन छोड्नु भएको रहेछ यो पनि हामी बुझ्न सकेको छैनौँ।
निर्माण व्यवसायी लुम्बिनी राजेन्द्र केएसजेबीले भने सडक र नालीहरू मापदण्ड अनुसार नै निर्माण भएको दावी गरेको छ। लुम्बिनी राजेन्द्र केएसजेबीका प्रबन्ध निर्देशक भीमबहादुर पाल।
पहिला कुरो यसमा चाहिँ म सहमत नै छैन हैन। गुनासो आएको छ भनेर अब डाटामा कुरा गर्ने हो हामीले, अब फिल्डमा जानु पर्यो, त्यो प्रमाणित हुनु पर्यो। प्रमाणित भएर त्यो चाहिँ यदि त्यस्तो छ, कहिलेकाहीँ अब मिस्टेकहरू सानतिनो गर्दाखेरि अब एउटा टेक्निकल मान्छेलेबाट टेक्निकल इरर भन्छ, कहिलेकाहीँ इरर भन्ने कुरा हर ठाउँमा हुन्छ। तर मलाई किन्चित पनि विश्वास छैन कि कुनै मापदण्ड विपरीत अथवा कुनै चाहिँ त्यस्तो चाहिँ होचो लामो त्यो चाहिँ त्यस्तो किसिमको कुनै त्यस्तो भए जस्तो लाग्दैन। हामीले चाहिँ उपलब्ध गराइएको डिजाइन ड्रइङ अनुसार हामीले बनाएको छौँ र टोपोग्राफीले एउटा मागेको अनुसार जियोग्राफीले त्यो रोडको चाहिँ एउटा उसले ग्रेडले मागे अनुसार गरेका छौँ हामीले।
तर सघन सहरी विकास कार्यक्रमको अख्तियारी पाएको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले भने मापदण्ड विपरीत काम भए नभएको विषयमा अध्ययन गर्ने जनाएको छ। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनगढीका डिभिजन प्रमुख रविन्द्र बोहरा।
त्यो प्राविधिक कुरो नबुझेर म पनि भनेको हुनसक्छ। हामी गएर हेर्छौँ हाम्रो डिजाइन अनुसार र पानी बग्ने के अरे ग्राभिटी फ्लो पानी बग्ने अवस्था चाहिँ छ छैन हेर्छौँ। यदि त्यस्तो रहेछ, पानी जम्ने अवस्था रहेछ भने त्यसलाई हामी करेक्सन भत्काएर पनि करेक्सन गर्छौँ।
सघन सहरी विकास कार्यक्रम अन्तर्गत धनगढी उपमहानगरपालिका क्षेत्रमा निर्माण भइरहेका अधिकांश सडकमा मापदण्ड विपरीत काम भइरहेको गुनासो बारम्बार आइरहेका छन्। त्यसकारण सम्बन्धित निकायले यसतर्फ बेलैमा ध्यान दिने।